यो पुतना उद्धार पुतना संहारको विषयमा हाम्रा आचार्य पूर्वाचार्य आलवारहरू धेरै भाव प्रकट गरिबक्सन्छ कि। अघि नै भनियो नि, पुतना आउँदै थिए, भगवानले आफ्नो दुवै नेत्रलाई बन्द गरिबक्स्यो। किन नेत्र बन्द गरिबक्स्यो त भन्दा भगवानका दिव्य लीलामा भावुक हुँदै हाम्रा आचार्यवरहरू आफ्नो आफ्नो भाव प्रकट गरिबक्सन्छ। पुतना भनेकी अविद्या अज्ञानको प्रतीक हो। अन्धकार, अज्ञान, अविद्या ज्ञानको अगाडि टिक्न सक्छ त? सक्दैन। प्रकाशको अगाडि अन्धकार टिक्नै सक्दैन। जहाँ उज्यालो प्रकाश आउँछ त्यहाँ अँध्यारो भागिहाल्छ। भगवान स्वयं प्रकाशवान भइबक्सन्छ। पुतना भनेकी अन्धकार, अज्ञान, अविद्या हो। भगवान स्वयं ज्ञानवान भइबक्सन्छ। अनि भगवानले आफ्नो नेतृत्व खोल्ने बित्तिकै त्यो पुतना त त्यही भस्म भइहाल्थ्यो कि पुतना आउनै सक्दैन थियो। अनि पुतना आफूसम्म नआएसम्म यति पूर्ण लीला हुँदै हुँदैन थियो। त्यसैले भगवानले आफ्नो नेत्र बन्द गरिबक्स्यो। ठिक छ, एकछिन लीला गरौँ न, पुतना आमा आइराख्नु भएको छ भाव लिएर, ठिकै छ एकछिन पुतना अब के गर्नु। राम अवतार लिएर आउँदा नि पहिलो भेट आमाहरूसँगै भयो, ताडकाको संहार गर्नु पर्यो। अब यहाँ कृष्ण अवतारमा आउँदा पनि पुतना आमा नै आउनुहुन्छ, के गर्नु त, ठिकै छ भनेर एकछिन त लीला गरौँ भनेर भगवानले आफ्ना दुवै नेत्र बन्द गरिबक्स्यो। हेर्न चाहिबक्सेन। भगवानले नेत्र खोलेर हेरिबक्सेको भए पुतना भगवानसम्म आइपुग्नै सक्दैन थियो। एउटा भाव यो। अब अर्को भाव, मार्न आएकी छ मलाई विष लेपन गरेर, विषले युक्त भएको दुध पिलाउने हेतुले आएकी छ। अब मलाई त यसले केही गर्न सक्दिनँ, तर अरू बालबच्चाहरूको हत्या गर्दै गर्दै अरू बालबच्चाहरूलाई दुःख दिँदै दिँदै आएकी यी पुतनालाई मैले के गर्ने होला। उता दुध पिलाउने भाव लिएर आएकी छ, यो अमृतमय दुधको धारा जो आमाले मात्रै पिलाउने अधिकार छ, आमाले मात्रै पिलाउन सक्नुहुन्छ आफ्नो वात्सल्य भाव लिएर। अनि फेरि उता मेरा मित्रहरूलाई बालकहरूलाई हत्या गर्दै आएकी छ, यसलाई मैले कुन गतिमा पुर्याउने होला। भगवानले पुतनाको गति चिन्तन गर्दै होइबक्सन्थ्यो, म पुतनालाई कुन स्थानमा राखौँ, पुतनालाई के गरौँ। भगवानले पुतनाको गुण खोज्दै होइबक्सन्छ, के के गुण छ त पुतनामा। भगवानले हेरिबक्स्यो, ओहो यो त पूर्वजन्ममा बलिराजाकी छोरी रत्नमाला पो थिए त। अनि ती रत्नमालालाई कस्तो भाव आएको थियो रे भन्दा भगवान वामन अवतार लिएर जब बलिराजाको त्यो यज्ञमा सवारी भइबक्स्यो नि, त्यति बेला यति सुन्दर मनोहर बालक देखेर ओहो यस्तो त आफ्नो छोरा पनि भइदिए हुन्थ्यो नि, यति मनोहर बालक काखमा राखेर खेलाएर एक पटक वात्सल्य प्रेम वात्सल्य भाव टक्राउन पाए पनि हुन्थ्यो भनेर त्यो भाव आइदियो। अनि जब भगवानले त्रिविक्रम अवतार धारण गरेर बलिराजालाई बाँध्नुभयो, त्यसपछि फेरि पुतनालाई रिस उठ्यो, ए मेरो बाबालाई यस्तो दुःख दिने, यसलाई त भर्खर विष पिलाएर मारिदिन्छु भन्ने त्यस्तो भाव आयो अरे कि। दुवै भाव किन भगवानले हिजै भनिबक्स्यो नि, अहम भक्त पराधीन, म भक्तको अधीनमा छु, भक्तको भावको अधीनमा छु, त्यसलाई पूर्ण गर्ने मेरो कर्म हो, मेरो धर्म हो, मेरो कर्तव्य हो। त्यसैले भगवानले यो जन्ममा त ठिकै छ, अब अर्को अवतारमा मैले तिम्रो भावलाई पूर्ण गर्छु भनिबक्सेको थियो। आज भगवानले याद गरिबक्स्यो, ए यिनी त तिनै बलिराजाकी छोरी रत्नमाला आइछन्, दुवै भाव लिएर तिम्रो दुवै सङ्कल्पलाई पूर्ण गर्छु भनेर भगवानले आफ्नो नेत्र बन्द गर्दै होइबक्सन्थ्यो, ती सबै भावको चिन्तन गर्दै। अनि अब अर्को भावमा भगवानले साम्ब सदाशिवजी भोले बाबाको स्मरण गर्दै होइबक्सन्थ्यो। समुद्र मन्थनमा पनि विष पान गरेर हजुरले सबैको कृपा गरिबक्सेको थियो, हजुर आएर विष पान गरिबक्स्योस्, म भने दुध पान गर्छु, कति बाटो है भगवान, म भने अमृतमय दुध पान गर्छु, हजुर हे भोले बाबा आएर विष पान गरिबक्स्योस्, भोले बाबालाई आह्वान गर्दै होइबक्सन्थ्यो अरे। अनि अर्को भाव, भगवानका नेत्रमा चन्द्र र सूर्यको निवास। अब कुनै पनि जीव ब्रह्मरन्ध्र भेदन गरेर यो सप्तावरण भेद अगाडि बढ्दछन् भगवानको दिव्य परम पदमा पुग्नको लागि, त्यति बेला अर्चिरादि मार्गबाट सूर्य आदि शिशुमार चक्र आदि सबैको गति हुँदै हुँदै जब भगवानको दिव्य पदमा अर्चिरादि मार्गबाट पुग्दछन्, त्यति बेला सूर्य आदि सबै शिशुमार चक्र हुँदै सूर्य आदिको गति हुँदै हुँदै सबैले स्वागत सत्कार गर्दै।
जीवात्मालाई भगवानको दिव्य परम धाम वैकुण्ठ धाममा लिएर जानुहुन्छ। अब सूर्य र चन्द्रले के भन्दै हुनुहुन्छ, प्रभु हजुर त अत्यन्तै दयालु कृपालु भइबक्सन्छ, हजुरले त जस्ता अवगुणलाई पनि अवगुणीलाई पनि दया गरिहालिबक्सन्छ, तर हामी चाहिँ बाटो दिँदैनौँ है भनेर सूर्य र चन्द्रले आफ्नो मार्गलाई बन्द गर्नुभयो अरे के, यस्तो भाव आउँछ। अब अरू भाव त कति छन् कति छन्। अब उहाँ मथुरामा अवतार लिने बित्तिकै वसुदेव देवकी माता पितालाई चाहिँ म गोकुलमा गएर प्यारा सखा सखीहरूसँग दही माखन मिश्रीको सेवन गरेर आनन्द लिएर सबैमा प्रेम वितरण गरेर सबैमा दया दान गरेर रमाउँछु भनेर आएको, आउँदा आउँदै पुतना आमाले विषलेपन गरेर आउनुभयो। पुतना आमासँग युद्ध पो गर्नुपर्ने भयो, यो कस्तो विडम्बना आइपर्यो हे प्रभु भनेर भगवान एकदम चिन्तित होइबक्सन्थ्यो अरे, मग्न होइबक्सन्थ्यो अरे। यस्ता भावहरू आउँदछन्। श्री भक्तवत्सल भगवानको सबैभन्दा प्रमुख भाव चाहिँ पुतना भनेकी अज्ञान अविद्या, र त्यो अज्ञान अविद्या भगवान ज्ञानवान प्रकाशवान ज्ञान स्वरूप प्रकाश स्वरूप भगवानका अगाडि अज्ञान अविद्या टिक्न नसक्ने हुनाले भगवानले एकछिन यी सबै क्रीडाद्वारा हामी जीवात्मामाथि उद्धार गर्नु पर्यो नि त। त्यसैले भगवानले यो लीलालाई परिपूर्ण बनाउनको लागि आफ्नो नेत्र बन्द गरिबक्स्यो। यस्तो दिव्य पुतना संहारको पुतना उद्धारको कथा भगवानले श्रवण गराइबक्सन्छ। र आज नन्दगाउँ गोकुलवासीहरू धन्य धन्य हुनुभएको छ। इन्द्रादि देवताहरू भगवानको यो छैठीको लीला देखेर जय जय हो प्रभु, मेरो प्रभु जय जय हो, जय जय हो भनेर पुष्पवृष्टि गर्नुहुन्छ, मङ्गल धुनहरू बजाउन थाल्नुहुन्छ। भगवानको यो मानुषी दिव्य लीला मन्त्रमुग्ध भएर आनन्दमग्न भएर हेरिरहनु भएको छ। कस्तो शुभ घडी आयो यो गोकुलमा, कस्तो आनन्द छायो भनेर गान गरिरहनु भएको छ। भक्तवत्सल भगवानको।